पानी परेको छ है। मलाई चाहिँ पानी पर्दाखेरि एकदमै आनन्द लाग्छ। यो मोबाइलमा पनि पानी परेको क्या आनन्द लाग्छ। घरको काम पनि सबै सकिसकेँ, सासू ससुरा आफ्नो आफन्तलाई छोरालाई खाना दिइसकेँ। अनि चट्ट म चाहिँ बाहिर निक्लेको, बाहिर भन्दा पनि घर यहीँ छ, अनि यतैतिर छु। वहाँनिर कस्तो कुहिरो लागेको छ हेर्नु न वहाँनिर है। घाम लाग्ने कस्तो रमाइलो, अनि धान झुल्ने कोदो फुल्ने हुनुपर्ने। यसपालिको दसैँ त झोर भयो दर्शकबिनहरू, झोर भयो, तर केही बात छैन होइन। जस्तो भए मान्न परिहाल्यो, मानी पनि सक्यौँ, टिका पनि सकिसक्यो, अब पुर्ने आउन लागिसक्यो। अनि सबै किचकिच किच हिलै हिलो हेर्नु, पुरै हिलो छ। बिहान चाहिँ म 4 बजीदेखि उठेँ नि, अहिले चाहिँ खाएको छैन, खाना खान्छु। अनि सबै हिलो छ, सबैले खाना खाइसक्नु भयो। अनि अब चाहिँ म खाना खान्छु, घर पनि जान्छु। मेरो घर चाहिँ यता छ। लाइन पनि छैन, एकदमै गाह्रो छ दर्शकबिनहरू। अनि सबैलाई खाना दिइ। नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै सम्मानका साथ मिठो माया छ दर्शकबिनहरू। हजुरहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म चाहिँ अहिले घरमा छु, गाउँमा। अहिले चाहिँ दसैँको माहौल हो, एकदमै पानी परिराखेको छ। टिकाको दिनदेखि पानी परेको अहिलेसम्म पनि दसैँ भयो यसपालि चाहिँ दर्शकबिनहरू। अनि टिकाको दिनबाट पानी आएको अहिलेसम्म पनि उग्रेको छैन। अनि म चाहिँ अब गाउँतिर भ्रमण गर्छु, हजुरहरूलाई देखाउने छु। म चाहिँ अब पानी थाप्छु दर्शकबिनहरू, डरम लगेर होइन। यहाँ अलिकति पानी रहेछ, कालो डरम छ, डरममा लगेर पानी थाप्छु। यहाँ हाम्रो अब चाहिँ बिरामी भएर हरिबिजोग छ दसैँको चटराले दर्शकबिनहरू। दसैँ काम धेरै बेसरी गर्ने, त्यही भएर बिरामी हुनुभयो। दसैँ त हरि भयो दर्शकबिनहरू। दसैँ पनि एकदमै छिटो थियो असोजमा। पानी परेर देख्न सक्नुहुन्छ धेरै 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 पानी पर्यो। डाँडातिर कुहिरो लागेको छ। अनि टिका लाउन जाने मान्छेहरूलाई पनि बिजोग छ। म चाहिँ कहीँ पनि जाँदिनँ, माइती पनि धेरै टाढा छ टिका लाउन जानलाई। घरमै लगाएँ, घरमै पाहुना पासा टार्ने, खाना बनाउने, सुगर सफा गर्ने, मेरो दैनिकी चाहिँ यस्तै छ दर्शकबिनहरू। हजुरहरूको कस्तो छ? सरकारी अफिस हुनेहरूको त अफिस पनि लागिसक्यो। पानी परेको छ है। मलाई चाहिँ पानी पर्दाखेरि एकदमै आनन्द लाग्छ। यो मोबाइलमा पनि पानी परेको क्या आनन्द लाग्छ। घरको काम पनि सबै सकिसकेँ, सासू ससुरा आफ्नो आफन्तलाई छोरालाई खाना दिइसकेँ। अनि चट्ट म चाहिँ बाहिर निक्लेको, बाहिर भन्दा पनि घर यहीँ छ, अनि यतैतिर छु। वहाँनिर कस्तो कुहिरो लागेको छ हेर्नु न वहाँनिर है। घाम लाग्ने कस्तो रमाइलो, अनि धान झुल्ने कोदो फुल्ने हुनुपर्ने। यसपालिको दसैँ त झोर भयो दर्शकबिनहरू, झोर भयो, तर केही बात छैन होइन। जस्तो भए मान्न परिहाल्यो, मानी पनि सक्यौँ, टिका पनि सकिसक्यो, अब पुर्ने आउन लागिसक्यो। अनि तिम्रै झल्को तिम्रै छ तिर्सना, तिमीलाई मैले सक्दिन बिर्सन, सिमसिम पानी रहेछौ बेमानी। गरिब हुन मेरो दोष थियो अनि देख्यौ तिम्रो लोहियो, सिमसिम पानी रहेछौ बेमानी।
सहरमा चाहिँ काठमाडौँमा चाहिँ केही पनि देखिँदैन डाँडा काँडा होइन। यहाँ चाहिँ डाँडा काँडा देखिन्छ, एकदमै उराठ लाग्थ्यो पहिला चाहिँ मलाई। पहिला पहिला बिहा गरेर आउँदा मेरो मनै अडिँदैन थियो। अब अहिले त के गर्ने र, कहाँ जाने अब उराठ लागेर पनि है, घरै यहीँ छ। दर्शकबिनहरू, छोरीको जिन्दगी एक ठाउँबाट अर्को ठाउँ जानै पर्ने, बाँदर लड्ने भिड भए नि, सम्मा भए पनि, जस्तो भए पनि अब के गर्ने, बस्ने यहीँ हो। अनि दर्शकबिनहरू पछि आएर बस्ने, अहिले सहरमा बसे पनि पछि आएर बस्ने यहीँ हो। नरमाइलो लाग्थ्यो पहिला, अहिले पनि लाग्न त लाग्छ, तर केही बात छैन। अब आफ्नो आफन्त कुल खानदान सबै यतै हुनुभएको छ, जाने ठाउँ आउने ठाउँ यहीँ हो। अनि यहीँनिर छु म चाहिँ, नजिकै घर नजिकै छु। हेर्नु न कस्तो राम्रो देखिन्छ अहिले चाहिँ। अहिले भन्दा नि चैत वैशाखसम्म नै रुखको घाँस चाहिँ हाम्रो हुन्छ। अनि अहिले त झन् हरियाली भइहाल्यो। अब म चाहिँ यहाँ आन्टीहरू के के गर्नु हुँदैछ जान्छु है त दर्शकबिनहरू होइन। हेर्नु न पानी पऱ्यो, यो चाहिँ हाम्रो यहाँ बाटो बनाएछन्, यहाँनिर चुना गरेर के के गरेर अनि यहाँनिर बाटो चाहिँ बनाइदिएछन्, नत्र पहिला सानो बाटो थियो, पानी परी परी गर्दाखेरि चिप्लेर लडिन्थ्यो। यसको लागि चाहिँ धन्यवाद। होइन, बाटो त्यति धेरै राम्रो चाहिँ बनाएको छैन, काचाक कुचुक काचाक कुचुक आएको बजेटलाई चाहिँ राम्रो सदुपयोग भएको छैन, तर पनि अब यति नै बनाइदिए, यसका लागि पनि धेरै धेरै धन्यवाद। कति गएको छ दर्शकबिनहरू, दिउँसो पनि राति भएको छ, पुरै खाना खाइराख्नु भएको छ। हाम्रो गाउँमा हेर्नु यति रमाइलो हुन्छ। ल यहाँ मासुले देख्न सक्नुहुन्छ, भारभरि छ। पाहुना आउनु भएको दिदीहरू अनि काइली आमाहरू यता सबै यहाँ सबै किचकिच किच हिलो हिलो हेर्नु, पुरै हिलो छ। बिहान चाहिँ म 4 बजीदेखि उठेको उठेन, अहिले चाहिँ खाएको छैन, खाना खान्छु। अनि सबै हिलो छ, सबैले खाना खाइसक्नु भयो। अनि अब चाहिँ म खाना खान्छु, घर पनि जान्छु। मेरो घर चाहिँ यता छ। लाइन पनि छैन, एकदमै गाह्रो छ दर्शकबिनहरू। अनि सबैलाई खाना दिइसकेँ, म खान्छु। यसरी पानी भरिँदैछ मेरो चाहिँ, भरि भरि गर्छु पानी बोक्नु है, कति टाढा छ। म धेरै सुगर सफा चाहिन्छ, धेरै सुगर सफा हुने मान्छेलाई पानी धेरै चाहिन्छ, मलाई पानी चाहिए चाहिए गर्छु। हेर्नु न कोदो पनि फुलेकै छैन यसपालि चाहिँ, पहिला चाहिँ कोदो फुल्थ्यो। यो चाहिँ एलोभेरा हो। यहाँ यो घरमा बस्थेँ मैले चाहिँ, यो घरमा बस्दा चाहिँ मैले पुरै पानी लाउँथेँ, अहिले चाहिँ पानी आएर पनि त्यति छैन। मासु हेर्नु न कति हरियो छ। हजुरहरूले खाना खानुभयो होला है। अब मैले चाहिँ सबै काम सकिसकेँ, सबैलाई खाना खानिदिइसकेँ। अब म चाहिँ खाना खान्छु। आजको स्पेसल खाना चाहिँ खसीको बोसो छ, मलाई चाहिँ एकदमै मनपर्छ। दाल अनि मुलाको अचार अनि आलु अनि मुला। बेलुका पनि खाना खाने भुलेछु मैले है। अनि बिहान चाहिँ बेसरी भोक लागेको थियो, अब दिँदा दिँदै फेरि अगाइहालेँ। तात्तातै खान्छु, मिठो हुन्छ। खसीको बोसो खाएर म मोटाइसकेँ।
पहिला आफ्नो घर नहुँदा चाहिँ गाह्रो थियो खान, जे गर्न पनि गाह्रो थियो है। र आफ्नो घर बनाइसकेँ, त्यहाँदेखि आनन्द, जे खान मन लाग्छ लिएर खायो भयो होइन। आफ्नो घर नहुँदा चाहिँ ल्याए पनि डरमा अदिनमा खटनमा खान पर्थ्यो। मान्छेलाई बाँच्नका लागि बाँस टाँस कपासको आवश्यकता पर्छ। त्यत्तिकै मान्छेको जीवनमा बाँस घाँस कपास नै आवश्यकता छ दर्शकवृन्दहरू। तर आफ्नो घर नहुँदा चाहिँ धेरै दुःख कष्ट हुन्छ होइन। मैले दुःख गरेर घर बनाएँ, सानो ठुलो जे जस्तो भए पनि आफ्नो लागि मन्दिर हो। एकदमै खुसी लाग्छ। जे जस्तो नभए पनि पानी नै खाए नि आनन्द। आफ्नो घर भएपछि भोकै बसे नि आनन्द, कसैको डर भर हुँदैन। अरूलाई त के भयो कसो भयो थाहा छैन, मेरो घर नहुँदा चाहिँ मलाई धेरै दुःख थियो। अर्काको खटनमा खाना पकाएको खटनमा अर्डरमा बाँच्नु पर्दा चाहिँ गाह्रो हुन्छ है मान्छेलाई। राम्रो परिवार हुनेहरूको त त्यस्तो हुँदैन होइन। मिलेको परिवार राम्रो परिवार हुनेको चाहिँ त्यस्तो हुँदैन। कोही कोही यस्ता कागे बेहोरा गरेका मान्छेहरू हुन्छन्, जति गरे पनि कहिले पनि आफ्नो नहुने, जस्तो गरे पनि जति दिए पनि कहिले पनि नदेख्ने, शिर काटेर हातमा राखिदियो भने पनि कहिले पनि नदेख्ने, त्यस्तो हुन्छ। अझै अर्को छ भनेर खोज्ने जातलाई अर्काको। आफ्नो घर भएर आफ्नो छोरीलाई बनाएर खानु दिन होइन, छुट्टै आनन्द आउँछ। मिठो नमिठो भनेको त्यस्तै हो। आफ्नो घर नहुँदा चाहिँ है बेसरी भोक लाग्थ्यो, खान मन लाग्थ्यो, मासु खान मन लाग्थ्यो, खानेकुरा खान मन लाग्थ्यो। अदिनमा खटिनमा अनि बत्ती बाल्दा पनि बत्ती बिल धेरै उठ्छ भन्ने होइन, घरमा पनि घरमा दाग लाग्छ भन्ने। सबै परिवारलाई त नभनौँ, कोही त्यस्ता कागे बेहोरा गरेका मान्छेहरू हुन्छन्, सबैलाई भन्न मिल्दैन दर्शकवृन्दहरू, त्यही भएर गाह्रो छ। परिवारमा कोही कोही त्यस्ता हुन्छन्। अहिले चाहिँ आफ्नो घर बनाएको छु, जे खाए पनि जे गरे पनि आनन्द छ मलाई, त्यही भएर मोटा छु। दसैँमा आउँदा सबै दुब्लाएर जान्थ्यो, यसपालि त मोटा छु म त।
घर बनाउनु त किन नसक्ने हो र गाउँमा। अब मैले चाहिँ खाना पनि खाइसकेको छु दर्शकबिनहरू। जाडो पनि छ, हिजो अस्ति चाहिँ गर्मी थियो, पानी परेको छ नि त अहिले। अब हिँड्दा पाए हुन्थ्यो मायालु पनि, मायालु पनि।